बलात्कार अभियोग लागेका पल शाह रिहा, कतै खुसी कतै असन्तोष। नाबालिग बलात्कारको अभियोग लागेका अभिनेता पूर्ण विक्रम अर्थात् पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको भोलिपल्ट उनी रिहाई भएका छन्। अदालतका उपरजिस्ट्रार विष्णुप्रसाद आचार्यका अनुसार अदालतले जिल्ला कारागार तनहुँलाई आवश्यक पत्राचार गरे लगत्तै शाह थुनामुक्त भएका हुन्। उनी विरुद्धको अभियोगमा दाबी नपुगेको भन्दै न्यायाधीशहरू दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासले त्यस्तो निर्णय गरेको हो। उनले सफाई पाएको विवरणहरू सार्वजनिक भएसँगै उनी निकट भनेर चिनिने अभिनेत्री पूजा शर्माले सामाजिक सञ्जालमा लेखेकी छन्, आज पानी पर्यो, सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो। उनको स्ट्याटसमा थुप्रै फिल्मकर्मीदेखि फिल्म पत्रकारले न्याय मिलेको भन्दै खुसी व्यक्त गरेका छन्। चन्द्रनगर गाउँपालिकाका अध्यक्ष तथा फिल्म निर्माता राजकुमार महतोले बधाई छ, ढिलो हुन्छ तर सत्यको जित हुन्छ लेखेर प्रतिक्रिया दिएका छन्। गायिका ज्योति मगरले पनि शाहको रिहाईमा खुसीको आँसु झरेको भनेर प्रतिक्रिया जनाएकी छन्। ठ्याक्कै एक वर्ष अघि उनी निलो ज्याकेट लगाएर दमौलीको थानामा प्रवेश गर्दै गर्दा जसरी हाम्रो आँसु झरेको थियो, जिउभरि काँडा उम्रिएको थियो, आज सफाई पाउँदा त्यसरी नै आँसु झरेको छ। फरक यति हो, त्यो दुःखको आँसु थियो, यो खुसीको आँसु, उनले लेखेकी छिन्। फेरि पर्दामा देख्न पाउने आशा। नाबालिग गायिकाको बलात्कार गरेको आरोपमा एक वर्ष अगाडि पक्राउ परेका शाहलाई जिल्ला अदालत नवलपुरले बलात्कार नगरेको तर बाल यौन दुरुपयोग गरेको भन्दै उनलाई 2.5 वर्ष जेल सजाय र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। तर उच्च अदालतले उक्त सजाय खारेज गरिदिएपछि शाहका दर्शकहरूले समेत विभिन्न माध्यम मार्फत उनलाई चाँडै पर्दामा देख्न पाउने आशा व्यक्त गरिरहेका छन्। टिकटकमा छत्र छेत्री नाम गरेका प्रयोगकर्ताले शाह देखिने भिडियो सहित लेखेका छन्, सत्यको जित एक न एक दिन निश्चित छ, भोलि छिट्टै मिडियामा हेर्न मन मलाई मात्र हो कि अरूलाई पनि छ भनेर प्रश्न गरेका छन्। केहीले उनको सुरक्षाको माग गरेका छन् भने केहीले उनी विरुद्ध आरोप लगाउनेलाई सजाय हुनुपर्ने माग गरिरहेका छन्। यद्यपि यस प्रसङ्गको फरक पाटोमा न्यायपालिकामाथि नै प्रश्न उठाएर पनि टिप्पणीहरू भइरहेका छन्। ट्विटरमा प्रमित आचार्यले नाबालिकासँग राखिएको हरेक किसिमको यौन सम्बन्ध बलात्कार हो भनेर कानुनमा स्पष्ट लेखिसकेको अवस्थामा पीडित होस्टाइल बनाएर बयान फेर्दैमा कसरी सफाई दिन मिल्छ भनेर प्रश्न गरेका छन्। यसैगरी सन्दीप लामिछानेलाई पनि विदेश जान अनुमति मिलेको छ। सर्वोच्च अदालतले नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट खेल्नका लागि विदेश जान अनुमति दिएको छ। सोमबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले उक्त उच्च अदालत पाटनले लगाएको प्रतिबन्ध हटाउँदै लामिछानेलाई विदेश जान अनुमति दिएको हो। उच्च अदालतले यसअघि लामिछाने विदेश जान नपाउने आदेश गरेको थियो। लामिछानेको तर्फबाट उक्त प्रतिबन्ध हटाउन माग गर्दै सर्वोच्चमा निवेदन दायर गरिएको थियो। यस्तै सरकारी वकिलको कार्यालयका तर्फबाट लामिछानेलाई थुनामै राखेर पूर्वपक्ष गर्न पाउनुपर्ने माग सहितको निवेदन दायर गरिएको थियो। आइतबार यी दुवै निवेदनमाथि संयुक्त सुनवाईपछि लामिछानेको पक्षमा आदेश भएको छ। उच्च अदालतले विदेश जान नपाउने शर्तसहित लामिछानेलाई धरौटीमा रिहा गरेको थियो। सर्वोच्चको आदेशसँगै लामिछानेलाई विदेश जान बाटो खुलेको छ।